मिनासान कोनिचिवा। सधैँ चाहिँ आज पनि हजुरहरूको लागि एक नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ मैले हजुरहरूको लागि मिन्ना नो निहोङ्गोको युनिट 19 बाट यसको ग्रामर थेम लिएर आएको छु। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला र एउटा अनुरोध गर्न चाहन्छु, यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। यदि हजुरहरूलाई मारुगोतो, खाइगो र JLPT NAT preparation book चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। खान्जी र लिसनिङ सहित हामी प्रदान गर्नेछौँ। सम्पर्क नम्बर स्क्रिनमा दिइएको छ। यति भन्दै आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। आजको विषयवस्तुको सुरुमा रहेको छ तादा केही अर्थात् सर्ट पास्ट फर्म। पास्ट फर्मको सर्ट फर्म चाहिँ आजको विषयवस्तुको सुरुमा रहेको छ। अब हामी तादा केहीमा कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ यस भिडियोमा सिक्ने नै छौँ। फर्स्ट ग्रुपलाई तादा केहीमा अथवा ता अथवा दा फर्ममा लैजाने अथवा चेन्ज गर्ने तरिका भनेर मैले यहाँ लेखिदिएको छु, ध्यान दिएर हेर्नुहोला। र यसमा लेखिएको छ दोषीको मासलाई हटाई, भर्बको चाहिँ अन्तिममा रहेको मासलाई हटाई निम्न अनुसार आएमा निम्न अनुसार परिवर्तन गर्ने भनेर लेखिएको छ। इ ची री आएमा आदि चु अथवा चिसाई चु ता गर्ने। त्यस्तै नि बी मी आएमा दा गर्ने। त्यस्तै कि आएमा इ ता गर्ने, गी आएमा इ दा गर्ने, त्यस्तै सी आएमा सी ता गर्ने। जस्तो कि हामीले 14 लेसनमा पढेको थियौँ ते केही, ते केहीमा लैजाने तरिकामा ते आएको ठाउँमा ता राख्ने र दे आएको ठाउँमा दा राख्ने, त्यति मात्रै फरक रहेको छ है साथीहरू। र त्यस्तै मैले यहाँ केही एक्जाम्पल अर्थात् रेई दिएको छु। रेईमा रहेको छ नोमिमास। नोमिमासलाई मी आएकोले दा गरिएको छ, नोन्दा बनाइएको छ। र यसको नेपाली अर्थ हुन्छ पिए अथवा पिएको थिए, पास्ट फर्ममा जान्छ। यो चाहिँ नोमिमासिताको सर्ट फर्म हो है साथीहरू। त्यस्तै खाइमास छ, खाइमासलाई खात्ता बनाइएको छ। यी आएकोले चिसाई चु ता जोडिएको र यसको नेपाली अर्थ किने अथवा किनेको थिए भन्ने हुन्छ। त्यस्तै अर्को रहेको छ ओकिमास। ओकिमासलाई ता अथवा दा फर्ममा लैजाँदा ओइता हुन्छ र यसको नेपाली अर्थ हुन्छ राखे अथवा राखेको थिएँ। त्यस्तै अब हामी सेकेन्ड ग्रुपतर्फ लागौँ। सेकेन्ड ग्रुप दौसीलाई कसरी तादा फर्ममा चेन्ज गर्ने भन्ने तरिका तल लेखिएको छ, ध्यान दिएर हेर्नुहोला। यहाँ लेखिएको छ दौसीको मासलाई हटाई ता थप्ने भनेर लेखिएको छ। यसमा चाहिँ नर्मल रूपमा मासलाई हटाएर ता थपिदिए पुग्छ। जस्तै यहाँ दिएको छ रेईहरू ताबेमास, ताबेमास सेकेन्ड ग्रुपमा पर्दछ र ताबेमासको मासलाई हटाएर ताबेता बनाइएको छ र यसको नेपाली अर्थ खाए अथवा खाएको थिएँ भन्ने हुन्छ। त्यस्तै ओकिमास, ओकिमास यो सेकेन्ड ग्रुपमा पर्ने ओकिमास हो जुन चाहिँ फर्स्ट ग्रुपको अपवाद रहेको छ। यसलाई बनाएको छ ओकिता, यसको नेपाली अर्थ उठे अथवा उठेको थिएँ। त्यस्तै देकीमास रहेको छ, देकीमासलाई मासलाई हटाएर देखिता बनाइएको छ। यसको नेपाली अर्थ सके अथवा सकेको थिएँ भन्ने हुन्छ। त्यस्तै अब हामी थर्ड ग्रुपलाई चेन्ज गर्ने तरिकातर्फ लागौँ। थर्ड ग्रुपमा नर्मल्ली किमास र सिमास पर्ने गर्दछ र यसमा चाहिँ किमास आएमा किता बनाउने, यसको नेपाली अर्थ आए अथवा आएको थिएँ भन्ने हुन्छ। त्यस्तै सिमास आएमा सीता गराउने र यसको अर्थ हुन्छ गरे अथवा गरेको थिएँ भन्ने हुन्छ। यदि खाइमोनो सिमास आएमा खाइमोनो सीता बनाउने र यसको अर्थ हुन्छ किनमेल गरे अथवा किनमेल गरेको थिएँ। यहाँ मैले एउटा रे पनि दिएको छु। रेमा रहेको छ वातासिवा गोहान ओ तापेता। यसको नेपाली अर्थ मैले खाना खाएँ अथवा खाएको थिएँ भन्ने हुन्छ। यो चाहिँ वातासिवा गोहान ओ ताबेमासिता, ताबेमासिताको सर्ट फर्म, प्लेन फर्म यहाँ राखिएको छ। अर्थ भने एउटै दिन्छ। अब हामी अर्को फर्मतर्फ लागौँ। अर्को फर्म रहेको छ। अब चाहिँ ता अथवा दा फर्मको युजेज कुन कुन ठाउँमा चाहिँ युज हुन्छ भन्ने कुरा चाहिँ अब हामी पढ्नेछौँ। सुरुमा रहेको छ तादा प्लस कोतोगा आरिमास। यो फर्म चाहिँ आफ्नो एक्सपिरियन्सहरू सुनाउँदाखेरि, जस्तो कि एक्सपिरियन्स भनेपछि पास्टको नै हुने गर्दछ, त्यसैले पास्ट फर्म नै युज गरेर हामी एक्सपिरियन्सहरू सुनाउँछौँ। मैले यो गरेको थिएँ, यसो गरेँ भन्नको लागि चाहिँ यो फर्मको युज गरिन्छ, तादा प्लस कोतोगा आरिमास। यहाँ मैले रे एक्जाम्पलहरू दिएको छु र यसको नेपाली मिनिङ के हुन्छ भनेर पनि लेखिदिएको छु। सुरुमा रहेको छ निहोन ए इत्ता कोतोगा आरिमास। निहोन ए इत्ता कोतोगा आरिमास। यसको नेपाली अर्थ हुन्छ जापानतिर गएको छ अथवा छु। जापानतिर गएको छ अथवा छु भन्ने चाहिँ यसको नेपाली अर्थ हुन्छ। एको भन्ने चाहिँ यसको अर्थ आउँछ है, एको जस्तो कि पास्ट फर्ममा चाहिँ यसको अर्थ आउने हुन्छ। त्यस्तै अब सेकेन्डमा रहेको छ रामेन ओ ताबेता कोतोगा आरिमास। रामेन भनेको एउटा जापानिज डिस हो, नुडल्स। रामेन खाएको छु अथवा छ भन्ने चाहिँ यसको अर्थ हुन्छ। त्यस्तै अब हामी अर्को रेईतर्फ लागौँ। अर्को रेईमा रहेको छ कोनो एइगा ओ मित्ता कोतोगा आरिमास। यसको नेपाली अर्थ यो फिल्म हेरेको छ अथवा छु भन्ने चाहिँ हुन्छ। यति नै रहेको छ। अब हामी अर्को फर्मतर्फ लाग्छौँ। अर्को फर्म रहेको छ तारी अथवा दारी प्लस सिमास अथवा सिमासिता। यसमा चाहिँ ने प्लस ने गर्छु अथवा गर्थे भन्ने चाहिँ यसको अर्थ हुन्छ। यसको प्रयोग चाहिँ एउटा भन्दा बढी एक्सनहरू पास्टमा भएको छ र बताउनु पर्यो भने यो फर्मको युज गरिन्छ। त्यस्तै यदि हेबिचुअल एक्सनहरू, हेबिचुअल एक्सन मतलब बानीहरू चाहिँ पहिला पनि गर्ने बानी र अहिले पनि गर्नुहुन्छ, हेबिचुअल एक्सनहरू बताउनु पर्दा पनि यसको प्रयोग हुन्छ। त्यस्तै अब हामी रेबाट विस्तारमा बुझौँ। सुरुमा रहेको रेमा छ निहोन ए इत्तारी निहोन र्यौरी ओ ताबेतारी सिमास अथवा यहाँ सिमासिता पनि राख्न सकिन्थ्यो। त्यस्तै अब यसको नेपाली मिनिङ रहेको छ जापानतिर जाने, जापानिज खाना खाने गर्छु अथवा गर्थे भन्ने चाहिँ यसको अर्थ हुन्छ। अर्को रेमा रहेको छ गोहान ओ ताबेतारी मिजु ओ नोन्दारी सिमास। यसको नेपाली अर्थ रहेको छ खाना खाने, पानी पिउने गर्छु।
त्यस्तै अर्को रेईतर्फ लागौँ साथीहरू। अर्को रेईमा रहेको छ साक्काओ सितारी सिआइओ खातारी सिमास। साक्काओ सितारी भनेको सिमासलाई सितारी बनाइएको छ। त्यस्तै सिआई भनेको म्याच प्रतियोगिता, ओ खातारी खाचिमासलाई खातारी बनाइएको छ। र यसको नेपाली अर्थ हुन्छ फुटबल खेल्ने, म्याच जित्ने गर्छु अथवा यहाँ सीमासिता भएको भए गर्थे भन्ने अर्थ लाग्दथ्यो। यो चाहिँ पास्टको एक्सनहरू बताउनु पर्दा अथवा हेबिचुअल एक्सनहरू बताउनु पर्दा चाहिँ यो फर्मको युज गरिन्छ साथीहरू। त्यस्तै अब हामी अन्तिम युजेज, यसको युज अथवा अर्को फर्मतर्फ लाग्दछौँ। अब अर्को फर्ममा रहेको छ केयुसी अथवा मेसी प्लस नारीमास। यो फर्म पढ्छौँ प्लस नारीमास फर्मको। यसको प्रयोग, अब यसको प्रयोग चाहिँ कसरी गरिन्छ? यदि ई केयुसी आयो भने ई केयुसीको ईलाई हटाएर कु थपेर प्लस नारीमास गर्दछौँ। त्यस्तै यदि ना केयुसी प्लस अथवा नाउन अथवा मेसी, नाउनलाई नै मेसी भनिन्छ साथीहरू, मेसी आएमा नि थपेर नारीमास गर्दछौँ। नारीमास हुनु भनेको चाहिँ बिकम अथवा हुनु भन्ने हुन्छ। यसको चाहिँ मैले केही रेईहरू दिएको छु। रेईमा रहेको छ दिपेसु सानुवा ताकाकु नारीमास। ताकाईलाई चाहिँ इलाई हटाएर कु गरिएको छ। यो चाहिँ ई केयुसीको हजुरहरूलाई एक्जाम्पल हो। र यसको नेपाली अर्थ हुन्छ दिपेशजी चाहिँ अग्लो हुन्छ अथवा हुनुहुन्छ, पहिला हुनुहुन्न थियो र अहिले हुनुभयो भन्न खोजिएको, बिकम हुनु भन्ने चाहिँ यसको अर्थ हुन्छ। त्यस्तै अब मैले एउटा ना केयुसीको एक्जाम्पल रे दिएको छु। त्यसमा रहेको छ मिरासान वा गेङ्किनी नारीमास। मिलरजी चाहिँ, मिरा भनेको मिलर हो, मिस्टर मिलर केटा मान्छेको नाम हो। मिलरजी चाहिँ स्वस्थ हुनुहुन्छ अथवा हुन्छ भन्ने चाहिँ यसको अर्थ हुन्छ। त्यस्तै अब अन्तिम रेईतर्फ लागौँ। अन्तिममा रहेको छ रामुसान वा नि ज्यू नि साइनी नारीमास। यो चाहिँ नाउन हो। नाउनलाई कसरी चेन्ज गर्ने भन्ने चाहिँ यहाँ रहेको छ। यसको नेपाली अर्थ रामजी चाहिँ 22 वर्ष हुन्छ अथवा हुनुहुन्छ भन्ने चाहिँ यसको अर्थ हुन्छ है साथीहरू। लेसन 19 मा पढ्ने फर्महरू र युजेसहरू चाहिँ यति नै रहेको छ साथीहरू। यदि हजुरहरूलाई लेसनको बारेमा अथवा कुनै पनि जानकारी चाहिएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै यस्तै नयाँ भिडियोको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र धेरै साथीहरूमाझ पुर्याउनको लागि भिडियोलाई सेयर पनि गरिदिनुहोस्। यदि राम्रो लागेमा लाइक गर्न सक्नुहुनेछ र त्यस्तै नराम्रो लागेमा डिसलाइक पनि गर्न सक्नुहुनेछ। र यदि सल्लाह सुझाव भएमा कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र यस्तै यस्तै नयाँ भिडियोमा भेट्ने बाचासँगै यस भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई, सायोनारा।